खोइ
मान्छे हो, मान्छे हो,
मान्छे नै हो सर।
मान्छे हो, मैले मान्छे देखाएको।
यहाँ मान्छे बगाएको सर, मान्छे हो कि के छ, के छ, के पाउनुभयो? मान्छे नै हो।
मान्छे हो, मान्छेको टाउको यसरी सबै हामीले देखाएको छ, मान्छे हो।
बिचरा उहाँको चाल बाँकी छ त्यसो भए।
यसो यसो हात यसो यसो चाहिँ गरिरहेछ होइन। अब मान्छे कन्फर्मै हो के, अब हामी त नजिकै देखाएको छौँ नि त, मान्छे हो।
ओहो, यो विपदलाई फोन गरिहाल्न पा हुन्थ्यो त, माथि
काँधमा एउटा ब्याग छ होइन, त्यसरी टाउको चाहिँ पुरै देखिएको छ, यसरी मान्छे हो। टाउको पुरै उ भएर अनि यसरी उ गरेरै गएको छ।
हेलमेट त छैन नि कि बाइकवाला कि?
छैन छैन, एउटा झोला चाहिँ बोकेको छ, कालो झोला, एउटा कालो झोला बोकेको छ।
लु हेर्नुहोस् त। ओहो, भर्खरै यो च्यासल अगाडिबाट यहाँ स्थानीयहरूले देख्नु भएको छ, एकजना मान्छे बगाएको छ यहाँबाट।
मान्छे हो।
विपदसँग नसक्ने भएको भएर देशैभरि मौसम तपाईँको यस्तै छ, कन्टिन्यू पानी परेको छ, पानी रोकेको छैन। असोजमा पनि यस्तो बाढी आउँदो रहेछ,
अझ भयावह स्थिति हुने हो कि भन्ने खतरा छ क्या, किनभने आज सुरुकै दिन त यस्तो अवस्था छ भनेपछि अझै भोलि पर्सिसम्म कन्टिन्युज पानी पर्ने मौसमविदले भनेअनुसार गर्ने हो भने
हो
पनि अब
योभन्दा पनि अझ खतरा स्थिति, पोहोर सालको असोज 12 गतेको भन्दा पनि खतरा स्थिति हुने हो कि भन्ने एकदमै जनता त्रसित छन्।
हो,
अब
नमस्कार, म कृष्ण कटेल। यति बेला मनोहरा खोला र बागमती खोलाको सङ्गम स्थलमा रहेका छौँ, दोभान क्षेत्र, जहाँ नेकपा एमालेको मुख्यालय पनि रहेको छ। यति बेला दुवै खोला टनाटन भरिएको अवस्थामा छन्। पारिपट्टि त ओभरफ्लो भइसकेको छ, सडकमा पानी पुगिसकेको छ। यो अवस्थामा तपाईँ हामी जहाँ छौँ त्यहीँ सुरक्षित रहनुपर्ने अवस्था छ।
किनभने यो उच्च जोखिममा पनि भएको। अब सबै बस्तीमा अहिले पानी चाहिँ तपाईँको पारी छिर्न थालिसकेको छ, वारी पनि लगभग आइसकेको छ। अब पुल यो सबैभन्दा होचो भएको कारणले गर्दाखेरि पुल छोइसकेको छ।
यो एम्बुलेन्स यही हो मान्यज्यू आज?
आज एम्बुलेन्स यही हो, बिहानदेखिबाट आज एम्बुलेन्समा दाइ म हाम्रो अनिलजी हुनुहुन्छ, अब ओम चाबेल टेन्टलको, हामी त यही लिएर खोलाको करिडोरमा अब यो विपदको बेला त युज गर्नु पनि मिल्यो, कसैलाई केही पर्छ भनेर हामी ती उद्धार गर्नु चाहिँ केही परिहाल्यो भने चाहिँ गर्नु पर्छ, चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्छ भनेर आज बिहानदेखिबाट यो खोलाको करिडोरमा एम्बुलेन्स हामी यसरी नै यो खोलाको करिडोरमा दौडिरहेको छौँ।
हजुर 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 हजुर, एकदमै रेडी हालतमा चाहिँ यति बेला एम्बुलेन्स देख्न सक्नुहुन्छ।
अनिल भाइ,
ओम चाबेल डेन्टल हस्पिटलको वास्तवमै उहाँहरूको यो सराहनीय काम छ।
हाम्रो अनिल भाइ यहाँ यसरी रेडी छौँ,
यहाँ सांसद सुनिल केसी पनि हुनुहुन्छ। नमस्ते हजुर, के पाउनुभयो आजको यहाँ दिनभरिको हालखबर के रह्यो, कस्तो छ, आपद विपदको अवस्था के हो यहाँको?
सबैको जय होस्। अब नियमित तपाईँको रातिदेखिबाट कन्टिन्यू वर्षा भइरहेको छ। अब हामी ती हाम्रो एरियामा जाँदा सम्भव छ, हामी पनि तपाईँको खोलाका करिडोरमा, चाहे बागमती भन्नुहोस्, चाहे मनोहरा भन्नुहोस्, चाहे हनुमन्ते भन्नुहोस्, यो लाइनको करिडोरमा ती आसपासमा तपाईँको अघि मैले लाइभ पनि हालेको थिएँ, म आफै पनि मेरो पृष्ठभूमिमा पछाडि देख्न सक्नुहुन्छ, म आफै पनि एम्बुलेन्स लिएर दौडिरहेको छु। यहाँ पनि अहिले यो त्यो सबैभन्दा उच्च जोखिममा भएको, पहिला पनि यहाँ तपाईँलाई थाहा छ बुलेट आएर अड्केको र पानी सबै बस्तीमा छिरिसकेपछि कन्टिन्यू कति बेर हामी 1-2 घन्टा 1.5-2 घन्टा चाहिँ म आफै पनि यहाँ बसेको बसै छु अहिले,
लगभग 1.5-2 घन्टा चाहिँ भयो।
हजुर
किनभने यो उच्च जोखिममा पनि भएको। अब सबै बस्तीमा अहिले पानी चाहिँ तपाईँको पारी छिर्न थालिसकेको छ, वारी पनि लगभग आइसकेको छ। अब पुल यो सबैभन्दा होचो भएको कारणले गर्दाखेरि पुल छोइसकेको छ होइन।
हजुर,
अब यो पुल लाग्ने बित्तिकै तपाईँको पानी त सबै बस्तीमा छिर्छ होइन।
हो।
त्यसैले गर्दाखेरि ती यहाँका विस्तृत जानकारी ती सम्बन्धित निकायलाई जानकारी दिने, अपडेट गराउने, वाट्सएप मार्फत कहाँ कहाँ के के भइरहेको छ आफै तपाईँको ती खोलाको करिडोरमा हिँडेर सम्बन्धित निकायलाई जानकारी दिँदै म अगाडि बढिरहेको छु।
विशेष गरी काठमाडौँभित्र मात्रै होइन, देशैभरि विपद छ। सरकारले सार्वजनिक बिदाको कुरा पनि गरिरहेको छ भने काठमाडौँभित्री नै र बाहिरी नै सवारी साधनलाई 3 दिन बन्द पनि गरेको छ। यो अवस्थामा विशेष गरी सतर्कता अपनाउनु पर्ने हुन्छ। बाढी बढ्यो, कत्रो आयो भनेर छेउछाउमा सडकमा गइरहँदाखेरि, खोला छेउमा गइरहँदाखेरि फस्ने अवस्था हुनसक्छ। तपाईँ हामी सचेत बनाउँ। सुरक्षाकर्मीले गरिरहेको आह्वानलाई पनि स्वीकार गर्दै यति बेला घर घरमै बस्न उपयुक्त हुन्छ र हामीले यो दुईवटा खोलाको सङ्गम क्षेत्रमा यहाँहरूलाई देखाइरहेका छौँ। भनेको पोहोरको जुन असोजमा जुन विकराल अवस्था रह्यो, त्यो अवस्था दोहोरिन सक्ने सम्भावना कतिको छ?
असोज 12 गते अब मौसमविदले भनेअनुसारले त 3 दिनसम्म कन्टिन्यू पानी पर्छ भनेर भनिरहनु भएको छ। अब त्यसलाई नै मध्यनजर गरेर मान्ने हो भने त अहिले नै पुल छोइसक्यो आज एक दिनको पानीले, अब राति हुन समय बाँकी छ। अधिकांश मान्छेहरू घर जानु भएको छ, घरभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले सोधिरहनु भएको छ, उहाँहरूले फोन गरिरहनु भएको छ, हाम्रो अवस्था के छ, हाम्रो नजिकको अवस्था के छ भनेर भनिरहनु भएको छ। त्यही भएरले गर्दाखेरि पनि अहिले फेसबुकबाट पनि मैले केही आफ्नो ती थाहा पाएका कुराहरू, जानेका बुझेका कुराहरू त्यो लाइभ पनि हालिदिरहेको छु। खोला यहाँ यस्तो बढिरहेको छ, बागमती यतिसम्म पुग्यो, मनोहरा यतिसम्म पुग्यो, हनुमन्त यतिसम्म पुग्यो, धोबी खोला यतिसम्म पुग्यो भनेर पनि जानकारी दिइरहेका छौँ। भनेपछि अब तपाईँको यसरी नै मौसमविदले भनेको अनुसारले यही अनुसारले कन्टिन्यू पार्ने पर्ने हो भने त हिजोको भन्दा पनि ठुलो उच्च जोखिम हुन नसक्ला भन्न सकिँदैन।
हजुर, अब हुन त यति बेला प्रहरी लगायत विपद व्यवस्थापनको टिम पनि अलिक थिलो थिलो अवस्था छ। कतिपय प्रहरीको गाडी जलेका छन्, यतिसम्म कि रेनकोट पनि जलेको अवस्था भेटिन्छ। तुरुन्तै कहीँ बोलायो भने गाडी मुभ हुने अवस्था पनि छैन होइन।
गाडी छैन, त्यही भएर नै हामी एम्बुलेन्स लिएर दौडिरहेका छौँ। एउटा कुरा त्यो पनि भयो।
तपाईँहरू जस्तो स्थानीयवासी यहाँका युवाहरू कतिको जागरुक छन्?
तपाईँको मिडियामा केही समय अगाडि म आफैले खरिद गरेर कोटेश्वर प्रहरी प्रभाग, त्यसपछि सुन्दरी जल, त्यसपछि विभिन्न निकायलाई, ट्राफिकलाई, स्थानीय क्लबहरूलाई, टोल सुधार समितिहरूलाई आफूले सकेको आफैले खरिद गरेर पनि विपद व्यवस्थापनका सामग्रीहरू खरिद गरेर दिएको थिएँ।
हजुर
अब त्यो खरिद गरेर दिएको सामग्रीहरू पनि कुनै गाडीमा पऱ्यो गाडी नै चल्यो, भवनमा पऱ्यो भवनै चल्यो।
हजुर
अब केही सीमित मात्रै बाँकी छ। अब अहिलेको अवस्था तपाईँलाई थाहा छँदैछ। त्यसैले गर्दा जति जे स्रोत साधन छ, अब अघि आर्मीको गाडी लिएर आएर पनि आर्मीसँग कोर्डिनेसन गरेर छौँ, आर्मी आएर बसिरहनु भएको छ, सशस्त्रसँग कोर्डिनेसन गरेर छौँ, सशस्त्र आएर बसिरहनु भएको छ, नेपाल प्रहरी आएर बसिरहनु भएको छ। अब यहाँ त तपाईँको अब यो विपदसँग त कसैले केही नसक्ने रहेछ। अब हेर्न बाहेक अरू तपाईँको त न रोक्न सकिन्छ, त्योभन्दा अरू कुरा त यहाँ त केही पनि गर्न नसकिने अवस्था भयो।
हजुर हो
भनेपछि तपाईँको हामी त्यो अब सम्बन्धित निकायलाई अब के हुनसक्छ, उच्च जोखिमका यो ठाउँमा यस्तो भइरहेछ है, जस्तै यो लाइनमा पुल छोयो, अलिकति माथि गएपछि तपाईँले मनौराले तपाईँको वाल नागिसक्यो, थोरै वाल नागेको छ।
हजुर हो
बागमती अलिकति यो लाइनको बागमतीमा जानुभयो भने तपाईँले यो लाइनको जुन पशुपतिबाट यो मनौरासम्म मिसिने बागमतीमा अलिकति कम छ, बुझ्नु भएन।
हजुर हजुर
अब अहिले हनुमन्ते उर्लेर आइसक्यो, मनोरा पनि उर्लेर आइरहेको छ। अब मनोरा हनुमन्ते यो त तिनवटा खोला मिसिँदै अगाडि बढिरहेको छ।
हो
भनेपछि यो ठाउँ चाहिँ उच्च जोखिम भएको भएर हामी स्थानीयहरूसँग जस्तै दाईहरू स्थानीय हामी सबैजना बसेर अब के गर्न सकिन्छ सम्बन्धित निकायलाई जानकारी दिँदै अगाडि बढिरहेछौँ।
हजुर एकदमै। भनिसकेपछि विशेष गरी गत वर्षको अवस्था हेर्ने हो भने त ग्यास बुलेट आएर यो होइन पुलमा पनि ड्याममा अड्केको थियो, त्यसले गर्दा पनि पानी कतिपय फर्क्यो, जोखिम बढ्यो।
4 घन्टा 5 घन्टा लगाएर क्रेनले निकालेको।
यो आफैमा पुल पनि समस्या हो भन्छन् नि यहाँ, के हो?
7 फिट पुल छ, त्यो माथि अब आर ब्रिज छ, 7 फिट कि 7.5 फिट दाइ हो यसको हाइट, 7 7.5 त्यस्तैको एभरेजमा छ।
साथै।
अब भन्नुहोस् न, एउटा रुख बगार लिएर अड्क्यो भने के गर्ने होइन? यस्ता कुराहरू चाहिँ हामीले हिजोका दिनदेखि नै पहिला नै तपाईँको त्यो हामीले यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्ने थियो। त्यो पुलको हाइट के हो, यो पुल कतिसम्म हुनुपर्थ्यो, यो खोलाको बाढी कतिसम्म आउँछ, यो खोलामा आएको बाढी बस्तीमा कतिको छिर्छ भन्ने कुराहरू त पहिल्यै थाहा हुनुपर्थ्यो नि त।
हो
त्यसैले गर्दाखेरि चाहिँ अब हामी निरन्तर कन्टिन्यू खटिरहेको छौँ, देख्न सक्नुहुन्छ। अब कोटसर प्रहरी प्रवाहको अब निलो गाडी जलेको छ, सेतो गाडीमा भए पनि अब यसरी भए पनि उहाँहरू पनि आइरहनु भएको छ, लागिरहनु भएको छ। अब हामी कन्टिन्यू आफ्नो ठाउँबाट लागिरहेको छौँ, स्थानीयहरू पनि लागिरहनु भएको छ, चिन्तित हुनुहुन्छ। अब विपदसँग नसक्ने भएको भएर देशैभरि मौसम तपाईँको यस्तै छ, कन्टिन्यू पानी परेको छ, पानी रोकेको छैन। असोजमा पनि यस्तो बाढी आउँदो रहेछ भने पहिला पनि 12 गते आउँदाखेरि तपाईँलाई थाहा छ, हामी यो खोलाको करिडोरमा एक महिना बिताएर यो खोलाको करिडोर सफा गरेको पनि भिडियो तपाईँहरूको मिडियामा आएको छ।
हो हजुर
म आफै पनि स्वयं तपाईँको एक दिन त 16 घन्टा के अरे तपाईँको 11 घन्टासम्म पनि यो फिल्डमा बसेको मान्छे भनेपछि अब हामी अपडेट लिइरहेको छौँ। अघि मैले भनेको जस्तो गरेर के कसो गर्न सकिन्छ र सम्बन्धित निकायलाई, चाहे नेपाल आर्मीलाई हुनसक्छ, चाहे सशस्त्र हुनसक्छ, चाहे नेपाल प्रहरीलाई हुनसक्छ, हामी जानकारी दिँदै अगाडि बढिरहेको छौँ।
हस्, धन्यवाद सर।
हस्।
यतापट्टि सर नमस्ते। हजुर, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो जनकराज पाठक।
हजुर हजुर। अनि यो जुन भर्खरै मान्छे पनि बगायो भन्ने हल्ला सुन्यौँ हामीले।
त्यो हल्ला अहिले सँगसँगै सशस्त्र प्रहरीहरू पनि जानुभएको छ, यहाँभन्दा धेरै तलतिर लगिसकेको अनुमान छ, किनभने खोलाको बहाव बढी छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हामी कम लगभग 1.5-2 घन्टा जति यहाँ हामी छौँ, कन्टिन्यू यहीँ बसिरहेका छौँ।
त्रासदी छ नि जनतामा यहाँ है, सतर्कता पनि अप्नाउनु पर्यो।
त्रास त धेरै त्रास छ नि, यो पोहोर सालको भन्दा पनि अझ भयावह स्थिति हुने हो कि भन्ने खतरा छ क्या, किनभने आज सुरुकै दिन त यस्तो अवस्था छ भनेपछि अझै भोलि पर्सिसम्म कन्टिन्युज पानी पर्ने मौसमविदले भनेअनुसार गर्ने हो भने योभन्दा पनि अझ खतरा स्थिति, पोहोर सालको असोज 12 गतेको भन्दा पनि खतरा स्थिति हुने हो कि भन्ने एकदमै जनतामा त्रसित छन्।
हो हो।
अब यो बढ्दै गयो भने त हामीहरूको घरतिर सबै पानी बस्ने सम्भावना छ।
वास्तवमा किनभने तपाईँ हामी जस्तो सचेत वर्ग युवा पुस्ता पनि आफैमा प्रहरी भएर खडा हुनुपर्ने अवस्था छ अहिले, होइन?
एकदम एकदम एकदमै हामी सबैजना सचेत हुने र सबैजनाले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर
अब अर्को पहिलो कुरो पुलको पनि यो डिजाइन ठिक भएन, यो पुलको कारणले पनि बढी जोखिम मोलिया छ यहाँ चाहिँ, त्यसको कारणले गर्दाखेरि पनि यहाँको स्थानीय बासिन्दामा चाहिँ अलिकति त्रसितै छन्।
हो हजुर
अब पुलमा कुनै ठुला सामानहरू यस्ता पोहोर सालको जस्तो बुलेटहरू आएर अड्किदियो भने त्यस्ता अरू अरू पनि आउन सक्छ नि होइन।
हो हो।
हो त्यस्तो आयो भने यहाँ त एकदम समस्या छ एकदमै।
हस्, शुभ नाम सरको?
हजुर मेरो जनकराज पाठक।
हस्, धन्यवाद सर।
हस्, thank you.